तीजको रहर आयो बलिलै, तीजको रहर आयो बलिलै।
अनि व्रत बस्नु भएको छ?
पूजा गरुन्जेलसम्म।
पहिलाको एउटा गीत सुनाउनुहोस् न हामीलाई।
मलाई त आउँदैन।
आउँछ तपाईँको पालाको गीत।
अरू अरूलाई सोध्नु, म तँलाई त आउँदैन।
पशुपतिनाथको मन्दिरमा सुस्वास्थ्य, दीर्घायु, छोराछोरी परिवारको सबैको दीर्घायु कामना गर्नको लागि आएका हौँ हामी है। धन्यवाद।
हवस् हवस् हवस्।
मैले एउटा पुरानो हाम्रो अघिको कल्चर एउटा सङ्गिनी भनेर पूर्वको अघि आमाहरूले घाँस दाउरा गर्दा दुःख पाउँदा गाएको एउटा गाउँदैछु, सबैले साथ दिनु होला। नमस्कार।
के भन्न चाहनुहुन्छ यो तीजको बारेमा?
तीजको बारेमा अब यो परम्परादेखि चलिआएको हो होइन, त्यही अनुसार अब लिँदै आइरहेका छौँ। अब खास बुढाको लागि लिने हो, राम्रो लाग्छ, सधैँ लिइरहेको छौँ।
दर्शकवृन्द नमस्ते। आज हरितालिका तीज नेपाली नारीहरूको महान पर्व। भगवान पशुपतिनाथको मन्दिरमा महिला दिदीबहिनीहरूको बाक्लो उपस्थिति छ। भगवान शिवको महिमा, हरितालिका तीज र व्रतको बारेमा उहाँहरूको धारणा के छ त? आउनुहोस्, त्यतातिर लाग्नु। कतिको सजिलो भयो आज पशुपतिको लाइनमा?
एकदम अहिले त बस्ने बित्तिकै
एकदम सजिलो रहेछ। यहाँ आइपुग्यौँ, अनि 12 बजे लाइनमा बसेको, अब आधी घन्टामा आइपुग्यो यहाँ।
के भन्नुहुन्छ यो तीजको बारेमा? व्रत बस्नु भएको छ होला, के भन्नुहुन्छ?
व्रत बसेको छ, अब खुसी छ, राम्रो होस् सबैलाई,
एकदम राम्रो होस्, सबैलाई राम्रो होस्, हामीलाई नि राम्रो होस्, राम्रो गरी
हरितालिका तीजको शुभकामना,
मन्दिरमा दर्शन गर्न पाइयोस्।
तर आधी घन्टामा यहाँ आइपुग्यो कि त्यही खुसी लागिरहेछ मलाई।
जुन आजभोलि यो बजारमा तीजका गीत अलि विकृति पनि भनेका छन्, त्यो गीत सुन्दा कस्तो लाग्छ यहाँहरूलाई? के भन्नु?
त्यो त राम्रो लाग्दैन नि, अब पहिलाकै पुरानै चाहिँ
राम्रो गाए राम्रो हुन्थ्यो, अलि
छाडै गाउन थाले, त्यस्तो नगर्दै हुन्थ्यो।
छाडा गाएको हामीलाई मन पर्दैन, हामीलाई सिम्पलै राम्रो लाग्छ।
होइन
कोही त राम्रो छ, कोही धेरै राम्रो छ,
सबै त होइन।
यो यहाँहरूका पालाको एउटा गीत सुनाउन हामी।
खोइ अब त्यस्तो त
तीजको गीत, तीजको।
रहर आयो बलिलाई, तीजको रहर आयो बलिलाई,
गाउँ सहर खोलेर दिदी र बहिनी नाचौँ र गाउलेर नामली सैनी, तीजको रहर आयो बलिलै, तीजको रहर आयो बलिलै।
हेलो नमस्ते।
त्यो छाता ओढेर चिटिक्क परेर आउनु भएको छ,
आज तीजको दिन त व्रतको दिन राम्री भएर आइदियो नि त।
के भन्नुहुन्छ यो तीजको बारेमा, के भन्न चाहनुहुन्छ?
तीजको बारेमा महिलाहरूको लागि एकदम रमाइलो चाड हो यो।
आज हरितालिका तीज, चिटिक्क परेर रातो साडीमा पशुपतिमा आउनु भएको छ, कस्तो लागिरहेछ?
रमाइलो लागिरहेछ। अब हिन्दू नारीहरूको ठुलो चाड भनौँ न हरितालिका चाहिँ, मलाई त एकदम खुसी लागिरहेछ। अब सधैँ होइन, वर्षमा एकचोटि आउने चाडबाड हो है, मनाउनु पर्छ आफ्नो संस्कृतिहरू होइन, तर देखावटी रूपमा चाहिँ गर्नु भएन। आफूले सकेको भोकै बस्नु पनि पर्छ भन्ने छैन, धर्म गर्नेलाई भोक बस्नु पर्दैन, आनन्दले खाएर नि व्रत बस्न सकिन्छ। म चाहिँ भोकै छु है, तर अरूलाई चाहिँ भन्न खोजेँ होइन, तर आफ्नो शरीरलाई हेरेर व्रत बस्दा हुन्छ।
मैले एउटा पुरानो हाम्रो अघिको कल्चर एउटा सङ्गिनी भनेर पूर्वको अघि आमाहरूले घाँस दाउरा गर्दा दुःख पाउँदा गाएको एउटा गाउँदैछु, सबैले साथ दिनु होला। नमस्कार। जय श्री पशुपतिनाथ भगवान शम्भु। कोशीका किनारमा के फुलै फुल, कोशीका किनारमा के फुलै फुल, फुलै फुल सयपत्री किनारै उज्यालो, फुलै फुल सयपत्री किनारै उज्यालो। एक थुङ्गा टिपिनी शिवलाई चढाऊ, थुङ्गा टिपिनी शिवलाई चढाऊ, दुई थुङ्गा टिपी पण्डितलाई माला व्यासन उज्यालो। दुई थुङ्गा टिपी पण्डितलाई चढाऊ व्यासन उज्यालो। जय हो, सबै दिदी बहिनीहरूलाई यसरी मनाउनु पर्छ।
यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। कैलाशमा शिवजी छन् कैलाशमा शिवजी छन् त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। कैलाशमा शिवजी छन् त, कैलाशमा शिवजी छन् त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त।
योपालि धेरै सजिलो भएको छ।
कति बजेदेखि लाइन लाग्नु भयो?
हामी भर्खरै 10-15 मिनट भयो।
जे सजिलो छ।
हजुर, सजिलो छ।
के भन्न चाहनुहुन्छ तिजको बारेमा?
व्रत नबसेकोलाई बस्नु होला।
पशुपति आउनु भएको छ आज हरितालिका तीज, महिलाहरूको ठुलो चाड पनि हो। के भन्न चाहनुहुन्छ यो तिजको बारेमा?
तिजको बारेमा अब के भन्नु, खै लाइन बस्यो, दर्शन गर्यो, त्यति हो। अरू के भन्नु, अरू कुरो भन्नु नमिल्ने होला।
व्रत बस्नु भएको छ होला। यो व्रत खास के का लागि?
खोइ म त आफ्नै लागि भन्छु, म त आफ्नै लागि, अरूले बुढाको लागि भन्छ होला, म चाहिँ मेरै लागि हो।
आफ्नै लागि।
अनि आफूले दुःख गरेर अरूले हुन्छ त? अब भगवान्ले बाँडिदियो भने छिटै ठिकै छ होइन?
के भन्नुहुन्छ यो पहिलाको तीज र अहिलेको तिजमा केही फरक पाउनुहुन्छ?
फरक छ। अहिले मान्छे अलि धेरै छन्, अनि पहिलाभन्दा अलि रमाइलो पनि राम्रो पनि छ क्या अहिले।
अब पहिला पहिला अलि दुःख सुखका गीत गाउँथे आमाहरूले, अहिलेका गीत कस्तो लाग्छ यहाँहरूलाई?
अहिलेको गीत अब नयाँ नयाँ नौलो नौलो गीतहरू छ क्या अहिले।
1600 गोपिनी थिए मुनाको पारी, 1600 गोपिनी थिए मुनाको पारी, कृष्णजीले छाला गरी हिँडाइदिए सारी। आउँदै गर न हे कृष्ण सुन्ने वृन्दावन, आउँदै गर न, आउँदै गर न हे कृष्ण सुन्ने वृन्दावन, आउँदै गर न, आउँदै गर न हे कृष्ण सुन्ने वृन्दावन, आउँदै गर न।
मखमली फुल फुल्यो भमराले बिटुल्यो, मखमली फुल फुल्यो भमराले बिटुल्यो, कुन फुल चढाउँ बाबा पञ्चमुखीलाई, भमराले बिटुलेर बिटुलो हुँदैन, चढाउ चढाउ त्यही फुल पञ्चमुखीलाई। शिवजीको पूजा गर्न पर्दैन धनले, पूजा गरौँ शिवजीलाई शुद्ध मनले।
तिजको बारेमा सबै सम्पूर्ण नेपाली दिदीबहिनीहरूलाई सम्पूर्णमा सम्मान गर्दै मेरो नमस्कार। अब तिजमा त अब हरितालिका तिजमा सबै महिलाहरू दिदीबहिनी सबैजना बिहानदेखिको भोक भोकै बसेर लाइन बसेर व्रत बसेर दर्शन गर्न आउनुभएको छ यो शिवजीको मन्दिरमा। त्यही नै भन्न चाहन्छु, जति भिड भए पनि।
रातो साडीमा चिटिक्क परेर पशुपतिमा आउनु भएको छ, व्रत बस्नुभयो होला, के भन्न चाहनुहुन्छ यो तिजको बारेमा?
तीज भनेको त अब यो हाम्रो नारीहरूको महान चाड हो होइन?
सबै अलि भव्य तरिकाले मनाऊ, नाचौँ, हाँसौँ, गाउँ, अब सबै रिस राग भुलेर
पशुपतिनाथको मन्दिरमा सुस्वास्थ्य, दीर्घायु, छोराछोरी परिवारको सबैको दीर्घायु कामना गर्नको लागि आएका हौँ हामी है। धन्यवाद।
हवस् हवस् हवस्।
आजकलको लाइन पनि राम्रोसँग राखेको छ, सजिलो छ, छिट्टो आइपुग्यो।
जे होस् यसपालि गाह्रो भएन।
भएन, एकैछिनमा एकदम रमाइलो, एकदम
चाड एकदम भिड हुन्थ्यो, रमाइलो आनन्दसित। बुढी मान्छे उताबाट जाऊ भन्दा नि म त जान्छु यतैबाट भएर आएँ आनन्दसित।
कस्तो छ आज लाइन कतिको सजिलो पाउनुभयो?
सजिलो छ,
धेरै सजिलो।
यहाँ इन्टरभ्यू लिने मान्छेको पनि इन्टरभ्यू लिनु पर्यो। कुन च्यानलबाट हजुर?
के भन्नु चाहिँ पहिलाको तीज र अहिलेको तीजमा कतिको फरक पाउनुहुन्छ?
उस्तै उस्तै, तीज त उस्तै हो, व्यवस्था पनि राम्रो छ।
पशुपतिनाथ आइपुग्यौँ हामी। हामी भगवान्सँग आबद्ध हो, भोले बाबासँग। जय पशुपतिनाथ।
जय भोले।
हजुरका पालाको तीजका गीत र आजभोलिका तीजका गीत कस्तो लाग्छ यहाँहरूलाई? आजभोलि?
आजभोलिको राम्रो, पहिलेका नि झन् राम्रो।
आजभोलिका राम्रो लाग्छ?
राम्रो लाग्छ।
पहिलाको एउटा गीत सुनाउनुहोस् न हामीलाई।
मलाई त आउँदैन।
आउँछ तपाईँको पालाका गीत।
अरू अरूलाई सोध्नु, म तँलाई त आउँदैन।
दिदी कतिको लाइन बस्नु पर्यो अहिले?
त्यति धेरै छैन, सजिलो साथ हामीले दर्शन गर्न पाउला जस्तो छ आज, एकदम राम्रो छ।
आज धेरै खुसी हुनुहुन्छ? लाइन बस्नु परेन। हस् हस्, आज सजिलै दर्शन गर्न पाइने भयो।
पाइन्छ भन्ने आश छ, सजिलैसँग दर्शन गर्न पाइन्छ।
आजभोलि तीज यो पार्टी प्लेसमा सीमित भयो भन्छन्, छाडा गीतहरू आए भन्छन्, के भन्न चाहनुहुन्छ तपाईँहरू?
त्यो चाहिँ विकृति भित्राएको हो भन्ने लाग्छ मलाई।
के गर्नु पर्ला यसलाई?
यसलाई चाहिँ परम्परालाई नै निरन्तरता दिनुपर्छ भन्ने लाग्छ।
अनि व्रत बस्नु भएको छ?
पूजा गरुन्जेलसम्म।
पूजा गर्नु चल्छ। यो खास यो व्रत के का लागि बस्ने गर्छ?
अब यहाँ मन्दिरमा आएपछि के खाएर आउनु भनेर।
कहाँदेखि आउनुभयो?
हामी सूर्य विनायक भएको।
सूर्य विनायकबाट। ल यहाँहरूको मनोकामना पुरा होस्, हाम्रो शुभकामना।
यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। यो पनि शिवको, यो पनि शिवको, सारा संसार शिवको, म पनि शिवको। कैलाशमा शिवजी छन्, कैलाशमा शिवजी छन् त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त, भक्ति गरे मिल्छ दर्शन गरी हेर त। कैलाशमा शिवजी छन् त, कैलाशमा शिवजी छन् त।
रातो साडी हरियो पोते चिटिको पर आउनु भएको छ आज हरितालिका तीज पशुपति, के भन्न चाहनुहुन्छ यो तीजको बारेमा?
तीजको बारेमा अब यो परम्परादेखि चलिआएको हो होइन, त्यही अनुसार अब लिँदै आइरहेका छौँ। अब खास बुढाको लागि लिने हो, राम्रो लाग्छ, सधैँ लिइरहेको छौँ।
अब परम्परादेखि भन्नुभएको छ, संस्कृतिलाई अहिले अलि यो तीजलाई पार्टी प्लेसमा सीमित गरे, छाडा गीत गाए भन्ने कुरो पनि आइरहेछ, के भन्न चाहनुहुन्छ यहाँहरू?
त्यो गर्नेले गरिरहेछन्, तर आफ्नो चलन बनाउने परम्परागत चलिरहेकै छ होइन। हामी आफ्नै नियम पालन गरिरहेछौँ, त्यो विकृति गर्नेले गरिरहेछन्, त्यस्तो कुरातिर लाग्नु पनि हुँदैन।
कैलाशमा शिवजी छन्।